महानायकको धमाकेदार एक्सन फिल्म जेठको 9 गतेबाट देशव्यापी रूपमा प्रदर्शनमा आउँदैछ र चलचित्रको एडभान्स बुकिङ हिजोदेखि खुलिसकेको छ। एडभान्स बुकिङ खुलिसकेपछि अब धमाका कस्तो होला त, महानायक राजेश हमालले कतिको धमाका मचाउन सक्लान् त, यसै विषयमा मैले चर्चा गर्न गइरहेको छु। त्यसै गरी अघिल्लो शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र उनको स्वेटरले बक्स अफिसमा 11 दिन पुरा गरेर आज 12 दिनमा पाइला टेकेको छ। आज 12औं दिनसम्म आइपुग्दा बक्स अफिसमा कति कलेक्सन गर्न सफल भयो र विशेष गरी आजको दिनको एडभान्स बुकिङको अवस्था कस्तो छ त, यसै विषयमा पनि चर्चा गर्नेछु। त्यसै गरी यही शुक्रबारबाट प्रदर्शनमा आएको चलचित्र के घर के डेरा घर नम्बर 2 ले चाहिँ बक्स अफिसमा 4 दिन पुरा गरेर आज 5 दिनमा पाइला टेकेको छ। आज 5औं दिनसम्म आइपुग्दा यो चलचित्रको बक्स अफिस कलेक्सन कस्तो भयो, साँच्चै नै चलचित्र सफल होला कि नहोला त, के छ अवस्था, यसै विषयमा चर्चा गर्नेछु। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। सबैभन्दा पहिले चर्चा गरौँ महानायक राजेश हमालको धमाकेदार एक्सन फिल्म नरसिंह अवतारको एडभान्स बुकिङ र बक्स अफिस कलेक्सनको बारेमा। दिवाकर भट्टराईको निर्देशनमा तयार भएको चलचित्र नरसिंह अवतारमा महानायक राजेश हमाल, राज कटुवाल, सनिसा भट्टराई, नीति शाह, प्रशान्त ताम्राकार, सरोज खनाल, निर शाह लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। चलचित्र जेठको 9 गतेबाट रिलिज हुने भइसकेपछि एडभान्स बुकिङ पनि खुलिसकेको छ। चलचित्रको सबै ठाउँमा एडभान्स बुकिङ त खुलेको छैन हैन, तर पनि कहाँ खुलेको छ मैले तपाईहरुलाई देखाउन गइरहेको छु। ल हेर्नुहोस् है, नरसिंह अवतारको INI सिनेमाजमा खुलेको रहेछ है। ल हेर्नुहोस् त, एउटै ठाउँमा चाहिँ 3वटा सो छ, एउटै ठाउँमा चाहिँ 4वटा सो छ हैन, तीन चारवटा तीन चारवटा गरेर पाइरहेको छ। 4 ठाउँमा खुलेको रहेछ है INI सिनेमाजमा। ल हेर्नुहोस्, अब बुकिङ त अहिले त के हुन्थ्यो र हैन, अहिले बुकिङ हुने कुरा त भएन। बल्ल आज मङ्गलबार हो, त्यो पनि बिहान बिहानै छ हैन, अहिले नै बुकिङ त हुँदैन, तर पनि बुकिङ चाहिँ लगभग खुलेको देखिएको छ। अब लगभग यो चलचित्रको बुकिङ चाहिँ एकदमै राम्रो हुन्छ कि भन्ने सम्भावना देखिएको छ र हलमा पनि सो भयङ्कर पाउँछ कि भन्ने जस्तो लागेको छ है। किन भन्दा हलमा प्रतिस्पर्धीहरू धेरै छैनन् नि त, त्यसैले पनि यसको फाइदा चलचित्रले भयङ्कर मात्रामा उठाउने देखिएको छ। अब नेपाल अधिराज्यभरि नै 100वटा भन्दा बढी हलमा यो चलचित्र रिलिज हुँदैछ र सोको हिसाबले हेर्ने हो भने यसले कमसेकम 150 देखि 200वटा सो त पाउँछ पाउँछ, यसमा कुनै दुईमत छैन। त्यसैले पनि अब एडभान्स बुकिङ जबरजस्त भयो भने होइन, महानायकका फ्यानहरू सबै उर्लिएर गयो भने यो चलचित्रले रिलिजको पहिलो दिनमै करोडौँको व्यापार गर्ने सम्भावना देखिएको छ। अब हेरौँ चलचित्रले रिलिजको पहिलो दिनमै यानि आउने शुक्रबार कतिको धमाका मचाउँछ भनेर। तपाईहरु पनि महानायकको ठुलो फ्यान हुनुहुन्छ, चलचित्र नरसिंह अवतारको प्रतीक्षा गरेर बसिरहनु भएको छ भने कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला। त्यसै गरी अब चर्चा गरौँ चलचित्र उनको स्वेटरको एडभान्स बुकिङ र बक्स अफिस कलेक्सनको बारेमा। यति बेला उनको स्वेटरले बजार तताएको छ है, सुकेको नेपाली चलचित्र क्षेत्रलाई उठाउन सफल भएको छ। साँच्चै नै मिरुना मगर र विपिन कार्कीले बक्स अफिस हल्लाउन सफल भएका छन्। चलचित्रलाई एकदमै मन पराएका छन् दर्शकहरूले, त्यसैले व्यापार पनि भयङ्कर मात्रामा बढेको देखिएको छ। चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने एक हप्तामा चलचित्रले 5 करोड 75 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल भएको निर्माण टिमले जानकारी दिइसकेको छ। हुन त चलचित्र विकास बोर्डको तथ्याङ्क अनुसार अलिकति कम छ, तर पनि यो चलचित्रले जताबाट हेर्दा पनि बवाल नै गरेको छ भन्दा फरक नपर्ला, धमाका नै मचाएको छ भन्दा फरक नपर्ला। र विशेष गरी आज मङ्गलबारको दिनमा कस्तो छ त एडभान्स बुकिङको अवस्था, तपाईहरुलाई भिडियो देखाउन गइरहेको छु। ल हेर्नुहोस् है, मैले एपलाई ओपन गरिसकेको छु। सबैभन्दा पहिले काठमाडौँको हेरौँ, काठमाडौँको के छ, भक्तपुर। ल हेर्नुहोस् त, बुकिङ हल्का फुल्का देखिएको छ हैन। ल हेर्नुहोस्, ल हेर्नुहोस्, जो सब एकदमै जबरजस्त होइन हैन, ठिकठाकै देखिएको छ। ल हेर्नुहोस्, अब on the spot ticket selling पनि बवाल होला। आज मङ्गलबारको दिन हो, बवाल त स्योर नै हुन्छ हैन। यो बिहानै बिहान लिएको चाहिँ बुकिङ हो, त्यसैले पनि अलिकति खासै देखिएको छैन है, तर पनि बवाल नै हुने सम्भावना चाहिँ देखिएको छ। ल हेर्नुहोस्, काठमाडौँ भ्यालीमा है, सिभिल मलतिर हैन, यस्तो छ अवस्था। ल हेर्नुहोस्, दरबार सिनेम्याक्समा हेर्नुहोस्, जम्मा दुईजना देखिएको छ है। ल हेर्नुहोस्, अरू ठाउँमा पनि। ल हेर्नुहोस्, लबी मलमा चाहिँ अलिकति राम्रो छ है। ल हेर्नुहोस्, अब राइजिङ मलतिर हेरौँ कस्तो छ राइजिङ मलतिर। ल हेर्नुहोस्, धमाका नै रहेछ अलिअलि है। ल हेर्नुहोस्, जस ठिकै छ समग्रमा होइन, अब एकदमै बवाल पनि होइन, तर अब on the spot ticket selling कतिको हुन्छ हेर्न बाँकी छ। विराटनगरतिर हेरौँ, विराटनगरतिर पनि ल हेर्नुहोस् त 4वटा सो रहेछ, बुकिङ पनि अब अलिअलि देखिएकै छ होइन, तपाईँहरूले देख्न सक्नुहुन्छ। ल हेर्नुहोस् बुटोलमा कस्तो छ हेरौँ। बुटोलमा पनि 4वटा सो रहेछ। ल हेर्नुहोस् बुटोलमा पनि बुकिङ त छ के यो फिल्मको त, अझै काठमाडौँभन्दा नि काठमाडौँभन्दा बाहिर बवाल देखियो है होइन। ल हेर्नुहोस् भ्यालीभन्दा पनि भ्यालीभन्दा बाहिर बब्बाल देखिएछ क्या। त्यसै गरी नेपालगञ्जमा हेर्नुहोस्, नेपालगञ्जमा के छ? नेपालगञ्जमा चाहिँ त्यति धेरै देखिएको छैन है, 3वटा सो रहेछ। नारायणघाटमा हेर्नुहोस्, नारायणघाटमा के छ? नारायणघाटमा त भयङ्कर छ है, एउटै हलमा 4वटा सो रहेछ। ल हेर्नुहोस् बवाल नै छ, दुईटामा गरेर 8वटा छ भनेपछि त ल हेर्नुहोस् धमाका आगो भइरहेको रहेछ भनेको, तर त्यति धेरै त धमाका त छैन होइन, ठिकै ठिकै छ। अब के गर्ने, on the spot ticket selling होला नि होइन। यो फिल्मको क्रेज चाहिँ अझै सकिएको चाहिँ छैन कि। बिर्तामोडमा के छ हेरौँ, बिर्तामोडमा हेर्नु त 6वटा, बाफ्रे त्यत्तिकै 6वटा सो त दिएको छैन होइन र। अब पक्का पनि ल हेर्नुहोस् बुकिङ धमाका छ, सबै कुरा धमाका भइसकेपछि सो पनि धमाका हुन्छ, यस्तो छ अवस्था होइन। त्यसै गरी अब अर्को ठाउँमा हेरौँ दमौली, दमौलीमा के छ? दमौलीमा ल हेर्नुहोस् यस्तो छ अवस्था है, दमौलीतिर खासै छैन बुकिङ। त्यसै गरी इटहरीमा हेरौँ, इटहरीतिर के छ? इटहरीमा देखाएन। वीरगन्जमा हेरौँ, वीरगन्जमा के छ? वीरगन्जमा उनको स्वेटरले बवाल गरेको छ कि छैन? छैन खासै है। त्यसै गरी पोखरामा हेरौँ, पोखरामा कस्तो छ उनको स्वेटरको धमाका? 5वटा सो रहेछ हेर्नुहोस् त। ल हेर्नुहोस् बुकिङ पोखरामा, आमा आज पोखरामा पनि यसले आगो बाल्छ, आगो प्रष्ट देखिएको छ। यस धमाका चाहिँ चान्चुन होइन, बब्बाल नै हुने सङ्केत देखिएको छ होइन। आजको दिनमा पनि यस चलचित्रले 10-15 लाख त कमाउँछ, यसमा कुनै दुईमत छैन, धमाका हुने पक्का पक्की देखिएको छ। यदि तपाईँहरूले पनि चलचित्र उनको स्वेटरलाई हलमा गएर हेरेर आइसक्नु भएको छ भने तपाईँहरूलाई कस्तो लाग्यो त कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला। त्यसै गरी अब चर्चा गरौँ चलचित्र के घर के डेरा घर नम्बर 2 को एडभान्स बुकिङ र बक्स अफिस कलेक्सनको बारेमा। चलचित्र के घर के डेरा घर नम्बर 2 को भने यति बेला अलिकति राम्रो हुन सकेको देखिएन है, बिजोगो नै अवस्था देखिएको छ भन्दा फरक नपर्ला। रिलिजको पहिलो दिनदेखि नै चलचित्रले एकदमै कमजोर कलेक्सन गरेको थियो र आजको दिनसम्म आइपुग्दा यो चलचित्रको अवस्था झनै गम्भीर देखिएको छ। चलचित्र के घर के डेरा घर नम्बर 2 को बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनसम्म आइपुग्दा यसले लगभग लगभग 58 देखि 60 लाखसम्मको कलेक्सन गरेको अनुमान लगाएको छ। र अब आजको दिनको कस्तो होला त, आज कतिको धमाका मचाउला, तपाईँहरूलाई भिडियो देखाउन गइरहेको छु। भिडियो तपाईँ र म मिलेर सँगै हेरौँ है त। ल हेर्नुहोस् है, सबैभन्दा पहिला हामी काठमाडौँमा हेरौँ। काठमाडौँमा के छ? के घर के डेरा घर नम्बर 2 को। ल हेर्नुहोस् त, भक्तपुरमा 3वटा सो रहेछ है। बुकिङ भने एउटा लाइन त्यहाँ देखियो न त छैन खासै। हेर्नुहोस् भक्तपुरमा त अलिकति जबरजस्त हुनुपर्ने हो, भक्तपुरमा पनि अब जबरजस्त छैन। छाया सेन्टरमा हेर्नुहोस्, छाया सेन्टरमा त छँदै छैन। ल हेर्नुहोस् सिटी स्क्वायरतिर अलिअलि छ है। ल हेर्नुहोस् अवस्था यस्तो छ। ल हेर्नुहोस् सिभिल मलतिर पनि त्यस्तै त्यस्तै छ है। ल हेर्नुहोस् त्यसै गरी विराटनगरतिर हेरौँ, विराटनगरतिर के छ? विराटनगरतिर चाहिँ अलिअलि देखियो है। बुटोलतिर के छ? कतिवटा सो छ यसो हेरौँ, दुईवटा सो रहेछ बुटोलमा, अलिअलि देखिएछ बुकिङ है, हल्का फुल्का देखिएको छ। त्यसै गरी नेपालगञ्जमा हेर्नुहोस्, नेपालगञ्जमा पनि अब त्यस्तो खासै छैन है। नारायणघाटमा हेर्नुहोस्, नारायणघाटमा जम्मा दुईवटा रहेछ हेर्नुहोस् त, धेरै घटेछ फिल्मको सो त, भयङ्कर घटेछ। ल हेर्नुहोस् यस्तो छ अवस्था। त्यसै गरी बिर्तामोडमा हेरौँ, बिर्तामोडमा के छ? बिर्तामोडमा के छ? ल हेर्नुहोस् यस्तो छ अवस्था है। त्यसै गरी दमौलीतिर दुईटा रहेछ है, दमौलीतिर खासै बुकिङै छैन। ल हेर्नुहोस् इटहरीमा के छ हेरौँ, इटहरीतिर कतिको धमाका मचाएको छ, अवस्था यस्तो छ होइन। ल हेर्नुहोस् है, पोखरामा हेर्नुहोस्, पोखरामा पनि त्यस्तो जबरजस्त छैन। जस आजको दिनमा पनि यो फिल्मले लगभग त्यही हो 4-5 लाख बराबरको कलेक्सन गर्न सक्ने अनुमान लगाएको छ। तपाईँहरूले चाहिँ विशेष गरी कुन फिल्मलाई हलमा गएर हेर्नुहुन्छ त आजको दिनमा र महानायकको फिल्मको कतिको प्रतीक्षा गरेर बसिरहनु भएको छ? कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला र भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोको साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।